एउटा वर्ग अहिले देशलाई फेरि हिन्दू अधिराज्य बनाउने अभियानमा कसिँदैछ। तर दुःखको कुरा, आफूलाई हिन्दू धर्मका मठाधीश मान्नेहरूकै कारण यो धर्मको नाश हुँदैछ, बदनाम हुँदैछ। यो देशमा अहिले पनि त्यस्ता पिचासहरूको कमी छैन जसले दीपक मल्लिक जस्ता दलित परिवारलाई धर्मकै नाममा उठीबास गराउँछ, घर भत्काउँछ अनि राज्य एक दुई जनालाई पक्राउ गरेर पन्छिने प्रयास गर्छ। जसले जातका नाममा कमजोर वर्गलाई पीडित बनाउँछ, जसले धर्मको आडमा मानिस मानिस बीच विभेदको खाडल तयार पार्छ, त्यस्तालाई त सारा जीवन काल कोठरीमा थुन्नुपर्ने हैन र? जातीय विभेद विरुद्ध कानुनको सही प्रयोग नहुँदा हिन्दू धर्म नै कमजोर बनिरहेको छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? हिन्दू धर्मको नाममा स्वार्थको धन्दा गरिरहेका स्वघोषित मठाधीश र राज्यका हरेक तबकासँग आज हामी यही प्रश्न सोध्नेछौँ अनि जातको नाममा जनावर नबन्न खबरदारी पनि गर्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। गजब छौँ हामी। दलितलाई मूर्ति कुद्न लगाउँछौँ तर उसलाई नै मन्दिर प्रवेशमा रोक लगाउँछौँ। दलितलाई इनार खन्न लगाउँछौँ अनि उसलाई त्यही इनारको पानी छुन दिँदैनौँ। दलितले सिएको लुगा लगाउँछौँ, उसले तयार पारेको त्यही लुगा लगाएर पूजा पाठ गर्छौँ, मन्दिर जान्छौँ, तर उसको हातले छोएको पानी हामी बहिष्कार गर्छौँ। यहाँलाई लाग्दैन यो समाजको यो रचना नै गलत छ भन्ने? अहिले होस् वा हिजो, हिन्दू धर्मको आडमा समाजलाई लुट्न बसेका पाखण्डीहरूको कारण हाम्रो धर्म बदनाम भइरहेको छ। यहाँलाई थाहै होला, हिन्दू धर्मले कर्मलाई प्रधान मानेको छ, कर्म अनुसार जात र वर्णको व्यवस्था गरेको छ। वास्तवमा भन्ने हो भने जन्मिँदै गर्दा कोही पनि जात र वर्ण लिएर जन्मिँदैन, उसको कर्मले उसको वर्णको व्याख्या गर्छ। हामीले मान्ने सनातन धर्मको उत्कृष्ट पक्ष नै यही हो। तर यो समाजलाई लुट्न खोज्ने धूर्तहरूले तयार पारेको वर्ण व्यवस्थाले हाम्रो धर्मलाई नै कलंकित बनाएको छ। बजरङ्गी बाबा र शिव यादव जस्ता धर्म र समाजको ठेकेदारका कारण हाम्रो सनातन धर्ममा कलङ्क पोतिएको छ अनि मान्छे जनावरको श्रेणीमा झर्दैछन्। कुनै पनि एउटा मानिसले अर्को मानिसलाई जात र धर्मको नाममा विभेद गर्छ भने त्यो मान्छे जनावर बनिसकेको छ भनेर बुझे हुन्छ। जसले आफ्नो भान्सा र कोठामा कसैलाई प्रवेश निषेध गर्छ भने त्यो जनावर फेरि कहिले मान्छे बन्न सक्दैन भनेर बुझे हुन्छ। महायज्ञ गर्ने नाममा दीपक मल्लिकको घर भत्काउने सिराको औरही गाउँपालिकाका अध्यक्ष शिव यादव र महायज्ञ लगाउने बजरङ्गी बाबा अनि दीपकको घर भत्काएको टुलु टुलु हेरेर बस्नेहरू नै हाम्रो धर्म र समाजका कलङ्क हुन्। मान्छेको खोल ओढेका जनावर हुन्। दलितले टेकेको माटोलाई समेत अशुद्ध मान्नेहरूले नै धर्मको नाममा समाजलाई भाँडिरहेका छन् भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? भगवानले आफ्नो सन्तानमा भेद गर्दैनन्, विभेद गर्दैनन्। विभेद त यो समाजको संरचनाले गरेको छ। आफैलाई धर्मको रक्षक मान्ने पाखण्डीहरूले गरेका छन्। यस्तै विभेदले गर्दा नै यो धर्मलाई भ्रष्ट गर्नेहरूले खेल्ने मौका पाइरहेका छन्, कमजोर बनाउन पाइरहेका छन्। जसले हिन्दू धर्ममा आफूलाई अछुत र सानो देखेको छ वा देखाइएको छ, उनीहरू धर्म परिवर्तन गर्दैछन्। हाम्रो कमजोरीले हाम्रो धर्म नै नष्ट हुँदैछ भन्ने जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? जब भगवानले नै तपाईँ र मेरो रगतको रङ भिन्न बनाएनन् भने हामीलाई जातमा बाँडेर धर्मको नाममा लुटको खेती गर्नेहरूलाई किन नाङ्गे झार नपार्ने? यहाँलाई लाग्दैन हाम्रो सनातन धर्म सुन्दरताको फुलबारी हो? हामीले यसको सुन्दर पक्षलाई बिर्सिरहेका छौँ अनि पो स्वार्थीहरूले हाम्रो धर्मलाई दुर्गन्धित बनाउने प्रयास गर्दैछन्। अब हामीलाई जातको नाममा बाँड्नेहरूको सशक्त प्रतिकार गर्ने बेला भइसक्यो जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? धर्मका नाममा समाजलाई विषाक्त बनाउनेहरूलाई सारा जीवन काल कोठरीमा थुन्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? मलाई त यस्तै लाग्छ, यहाँलाई नि? आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न सोध्छौं, खबरदारी गर्छौं।
हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता।